हेलो अनि नमस्ते है। अनि आज चाहिँ हैन हामी चाहिँ टक्क घाम लागिरहेको अवस्था छ अनि हावा पनि मस्त चलिरहेछ हैन। यो अवस्थामा चाहिँ हामी चाहिँ फिसिङ गर्न जाँदैछौँ है, फिसिङ जालमा। हामी चाहिँ तमान खोला बागलुङ हो है, हाम्रो चाहिँ तमान खोला गाउँपालिका वार्ड नम्बर 1 बङ्गादफान बागलुङ। धेरैजना दाजुभाइहरूले हैन कुन ठाउँ हो यताउति भनेर सोधेको कारणले गर्दाखेरि आज चाहिँ भिडियोमै भनिदिउँ न भनेर। तमान खोला 1 बागलुङ, हाम्रो ठाउँको नाम चाहिँ बङ्गादफान हो है। अनि अहिले यो पारिपट्टि देखिएको चाहिँ त्यो मालुवा उधार है, मालुवा भिर पनि भन्छ। अनि त्यो चाहिँ पहिले पहिले मालुवा चरीहरू एकदम धेरै बस्थ्यो अरे। अनि अहिले चाहिँ खासै छैन होइन, त्यो ठाउँमा मालुवा चरी पाइन्न। कहिलेकाहीँ चाहिँ यसो उसको सिजन अनुसार चाहिँ आउँछ होइन। ए गाडीको धुलो, गाडीको धुलो, ओ अनि आजको फिसिङमा चाहिँ म अनि त्यसपछि हाम्रो किङ अनिल है, किङ अनिल, अनि क्यामेराम्यानमा चाहिँ हाम्रो कर्मान हुनेछ है, कर्मान घरती मगर, ह्यान्डसम म्यान हो नि होइन।
के माछा लाग्ला त?
लाग्ला नि।
तपाईँको आजसम्मको अनुभवले के भन्छ? यो ठाउँमा माछा लाग्ला?
लागिहाल्छ नि।
लागिहाल्छ, फिक्स हो?
फिक्स हो नि।
ल हेरौँ न त, हेरिदिउँ हेरिदिउँ। नखेल्ने। हाम्रो दुईजना जलारीहरू वारिपारी, उहाँको अनुभव खेर गएको छ। र हाम्रो अर्को जलारी पारी हुनुहुन्छ, वारिपारी अहिले बर्खाको बेला जाल सेटिङ हान्दै हुनुहुन्छ उहाँले। अनि हाम्रो अनिलजी चाहिँ अगाडि बढ्दै। ल अनिलकोमा माछा लायो। माछा देखाएन। सानो माछा। छ छ छ छ छ। दुईटा माछा लागेको अवस्था। र हाम्रो तिनवटा हो के हो? दुईटा हो। र हाम्रो अनिलको ओठमा मुस्कान हाँसेन अलिअलि। दुईवटा माछा पार्न सफल। आज लगभग 2 किलो जति मर्छ होला यसरी नै माछा लाग्दै गयो भने। मैले भन्छ नि घिन लाग्ने हालिस् त, मैले भन्छ नि घिन लाग्ने हालिस् त। छि।
तीनवटा माछा मार्न सफल अनिल। राम्रो राम्रो माछा परिरहेछ अहिले। तिनवटा होइन, दुईटा हो, दुईटा हो, दुईटा पो रहेछ। बल्ल बल्ल परेको माछा झुक्काउला यार। सही हो। लगेमा त खुल्लै खुल्लै। हिजो मैले हानेको लाथेन कि योमा अस्ति काठ रहेछ के हुन्छ झिक्दैन। ल लगत्तै अर्को प्रयासमा अनिल। चल ल माछा रहेछ थाहै नै अब। माछा परेको पनि थाहा नपाउने जलारी। अब खोला घट्ने बेलामा एकदम खोला पनि एकदम होइन डह्रो हुन्छ। कति मार्यौ? दुईटा। बढिया। एकदमै सानोभन्दा सानो माछा युबिन छन्त्यालको जालमा र हाम्रो अनिल दोस्तकोमा पनि माछा नपरेको अवस्था। र युबिन छन्त्यालको जालमा एकदमै ठुलो माछा पर्न सफल, राम्रो पिस। सही हो। जाल तालापछिको पहिलो प्रयास अनिलको र जाल खोलामा माछा झोलामा भन्ने मूल नाराका साथ हामी जाल खेल्दैछौँ। र माछा परेन होइन। ओ माछा धेरै समयको अन्तरालपछि मिठो माछा असला पर्न सफल। Good good, very good, very very good.
फेरि पनि अर्को माछा लाग्नु सफल। फेरि पनि जाल च्यातिएको अवस्था। मात्र होइन, नाक झरेको अवस्था। जालको पनि नाक हुन्छ है। पारी पनि माछा लागेको छ है, वारी पनि लाग्छ है। ए फेरि पनि एउटा माछा। दुईवटा माछा लागेको छ। यहाँनिर आएर लागेको छ बुदुना माछा। बुदुना होइन र? यो हो बुदुना माछा। बुदुना देखाइदियो त राम्रोसँग। यसलाई भन्छ बुदुना माछा। छ छ छ छ छ छ छ छ के उतापट्टि छ। ओ वाउ, नि एकदमै राम्रो राम्रो पिसहरू, 3 पिसेस। लो तीनवटा माछा। माछा मारे देखाम।
अन्तिम माछा भन्दै
अन्तिम माछा है यो हाम्रो अन्तिम माछा, आजको अन्तिम माछा। अन्तिम मतलब सबै अन्तिम मारिएको जम्मा टोटल माछा। र यो अनिलको हो, उहाँ मिस्टर अनिलको। खै फेरि एकचोटि माछा हेरौँ। छ लगभग 1.5 केजी वरपर छ दुईजनाकै। युमिन सन्देलको माछा पनि हेरियो अगाडि नै। ल यति भन्दै धन्यवाद है त।